Hello guys, welcome to my new vlog. Today अहिले चाहिँ म चाहिँ यहाँ यो के हो ल्वाङ गाउँको यो चिया बगानमा छु। सिन चाहिँ यस्तो छ है, पुरै चियै चिया छ। सिन चाहिँ not bad, राम्रै छ सिन चाहिँ। यस्तो छ, उता चाहिँ हिमालहरू छ। यहाँ चाहिँ चिया खाइयो, चियाको 40 रे 40। हिमाल चाहिँ बवाल देखेछ, बवाल। कपाल काट्ने बेला भइरहेछ यहाँ साइडको छ्यासल।
दाइको पनि मन त नाच है यहाँ।
ओ यहाँ जुगा रहेछ त, जुगा है गनेउला। बवाल बवाल। घाम चाहिँ जल आएको है, घामले चाहिँ टक्कै पारेछ। उता चाहिँ हिमाल देख्छ, लुक एट that हिमाल। हिमाल नि बवाल देखेछ है, बवाल। अब यहाँ कहाँ मृग आएको छ भन्थ्यो दुइटा, कहाँ त नि मृग मृग यस्तो छ चिया बगान बगैँचा चाहिँ। सो गाइज, अब अगाडिको भ्यू देखाउन गइरहेको छु म। यो चाहिँ अगाडिको भ्यू राम्रै आएको छ है भ्यू चाहिँ चिया बगानमा, not bad. यहाँबाट अगाडि हिमाल पनि देखिने रहेछ, हिमाल पनि देखिरहेको छ है डेन्जर बबाल। यो चाहिँ चिया, यही हो चिया, यही हो मान्छेहरू हेर्न आउने। This one, this one. माथिमा कागहरू गिद्धहरू उडिरहेछ। राम्रै छ सिनहरू, not bad, not bad guys. गर्मी चाहिँ गर्मी भयो डेन्जर। यहाँनिर भित्रभित्र छिरेर जाने छ बाटो, जान चाहिँ कहाँ जान्छ यहाँबाट छिरेर। सो now म चाहिँ अब यहाँबाट कहाँ भन्दाखेरि चाहिँ ऊ त्यो डाँडामा गएर यसो हेर्न जानु पऱ्यो के कस्तो छ। बाटो चाहिँ राम्रै छ है, जस्ट घुम्नको लागि चाहिँ राम्रो रहेछ। फ्यामिली स्यामिली आउने, टुरिस्टहरू आउने, अनि उता तल ल्वाङ भिलेजमा यसो पार्टी सार्टी खाने, अनि नाच्ने गाउने रमाइलो गर्ने, अनि यहाँ आउने फोटोसोटो खिच्ने। अन्त तल गुरुङ ड्रेस पनि भाडामा पाउने रहेछ उता तल, टक्क भाडामा ल्याउने आउने, यसो फोटोसोटो हान्ने, राम्रो रहेछ ठाउँ ठाउँ चाहिँ। सिन चाहिँ यस्तो छ है। Solo vlogging in Luang village. What do you think guys? You like it or not? It doesn't matter. कसले पनि चौचा खाने फालेको। उहाँ घर रहेछ एउटा। चाहिँ हेम्जा, ऊ त्यहाँतिर हेम्जा, हेम्जाको पारी यता यो लामा चोरो होला त्यो चाहिँ। ठ्याक्क पोखराबाट यहाँ आउन चाहिँ नर्मली स्पिडमा आयो भने चाहिँ 1 घन्टा लाग्छ अरे। अब हल्का स्पिडमा आयो भने त्यही 40-45 मिनटमा आइपुग्छ गाइजहरू पोखराबाट यहाँ। सिनहरू हिमाल चाहिँ बवाल देख्ने रहेछ।
4.11। ए यतिको फोन लगाइदिएको तिम्रो नि 4.11।
ऊ प्याराग्लाइडिङ, यहाँ चाहिँ प्याराग्लाइडिङ हुँदैछ गाइजहरू। को त यस्तो बवाल सिन देख्यो क्या, माथि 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 गएछ यार, बवाल सिन देखेछ। झर्न चाहिँ कहाँ झर्छ यो अब।
कुहिरे नै त होइन, छालाको र त्यो ड्याउडको जस्तो छाला बेचेको चाहिँ कुहिरे नै देखिन्छ। सोचिरहेको छु खुट्टा ल्यान्डिङ गर्दा अलिक गाह्रो हुन्छ कि भनेर मात्रै हो। अर्को हप्ता गर्न सक्छु म।
भो नगर, डर लाग्छ मलाई त।
के अरे डर लाग्ने खुट्टा मेरो।
छोरी हेर न मान्छे उडेको, मान्छे उडेको सुन्दैन कि अब।
ओइ सुनिन्छ।
अब चाहिँ फर्किन लाग्यो गाइजहरू है, चिया बगानबाट फर्किन लाग्यो अब। यस्तो छ सिन चाहिँ फर्किने बेलाको। उहाँ पुग्यो त त्यो त।
दिदी भाइ बनाएको सक्दै सक्दैन ल।
सबै नेता हेर। ओए कहाँ पुग्यो?
गाइज अब चाहिँ फर्किन लाग्यो हो। चिया बगैँचा पनि घुम्यो, एकजना चाहिँ प्याराग्लाइडिङ गर्दै रहेछ क्या आकाशमा, त्यो पनि हेरियो। यहाँको चिया चाहिँ कस्तो हुन्छ टिपेर खाइदिनुपर्छ कि एउटा, खै एउटा पात टिपेर खाइदिए कस्तो हुन्छ। खासै मिठो छैन यार। म चाहिँ चिया टिप्दैछ डोकोमा। सिन चाहिँ बवाल आएको छ, बवाल बवाल सिन आएको छ, बवाल। फर्किँदै अब इन के अरे लङ भिलेजको चिया बगैँचाबाट। So this is for memories, so I will show you. हजुरहरू आउनुभयो भने चाहिँ पोखराबाट आउँदा ठ्याक्कै 1 घन्टा लाग्छ। एक घन्टामा चाहिँ अनि पर पर्सन 1200मा चाहिँ हजुरलाई बेलुका खाना खान पायो, अनि बिहान खाना र खाजा खान पायो, अनि रुमको 500 एक्स्ट्रा लाग्यो। अनि पोखराबाट यहाँ आउनेसम्म चाहिँ ठ्याक्क 500को पेट्रोल हाल्यो भने ठ्याक्क 500को पेट्रोल अनि 500को रुम भाडा 1000, अनि 1200 चाहिँ खानाको। खानामा चाहिँ बेलुका खाना अनि स्न्याक्स खाजा अनि फेरि बिहान खाना गरेर ठ्याक्कै 1200 जान्छ। अनि पेट्रोलको 500 भनौँ, अनि रुमको 500 1000, ठ्याक्क 2200मा। अनि 2200मा अब हल्का एक्स्ट्रा खाने भए ठ्याक्क 800 जति हाल्यो भने 3000मा चाहिँ हजुरहरू चाहिँ ल्वाङ भिलेज एक दिन मजाले घुम्न सक्नुहुन्छ है। पोखराबाट आयो भने, आफ्नै साधन छ भने ल्वाङ भिलेज चाहिँ आरामले घुम्न सक्नुहुन्छ। Not bad, राम्रै छ। ग्रुपमा आयो भने ठिक हुन्छ। म चाहिँ सोलो आएको हो अरे, म चाहिँ सोलो आइदिएको, सोलो ग्रुपमा आयो भने ठिक हुन्छ है। के के लाग्न आयो, घाम दिन्छ लाएर चस्मा लाएर आउनु पर्ने रहेछ यार, आँखा नि हेर्न गाह्रो भएछ। ल गाइज, यति नै आजको vlog. So see you next vlog.